युरोपियन च्याम्पियन्स लिग फुटबलमा सेमिफाइनल अन्तर्गत आज इङ्ग्लिस टोली लिभरपुल र स्पेनिस बार्सिलोना निर्णायक भिडन्त गर्दैछन्। लिभरपुलको घरेलु मैदान एनफिल्डमा हुने यो खेलबाटै दुई टोली एकले अर्कोलाई पन्छाएर फाइनल पुग्ने दाउमा रहेका छन्। यसअघि आफ्नो घरमा भएको पहिलो लिगको खेल बार्सिलोनाले 3-0 जितेको थियो। तसर्थ आज आफ्नो घरेलु मैदानमा उत्रिँदा लिभरपुल चर्को दबावमा हुनेछ। अवे मैदानमा भएको अघिल्लो लिग गोलविहीन अवस्थामा 3 गोलको फरकमा हारेकाले ऊमाथि आज आफ्नो घरमा शानदार कमब्याक गर्नुपर्ने दबाव रहेको छ। यता बार्सिलोना भने निकै सहज अवस्थामा रहेको छ। पहिलो लिगबाट उसँग स्पष्ट 3 गोलको अन्तर छ भने उसले लिभरपुललाई अवे गोल समेत गर्न दिएन। तसर्थ आज लिभरपुलको घरमा उत्रिँदा बार्सिलोनालाई सामान्य जित पनि काफी हुनेछ। त्यति मात्र होइन, ऊ 2-0 हारे पनि एग्रिगेटमा अघि रहेर फाइनल पुग्न काफी हुनेछ। यदि बार्सिलोनाले लिभरपुलको घरमा 1 गोल मात्रै गरेको खण्डमा त्यो बेला लिभरपुललाई खेल जित्न 5 गोल आवश्यक हुन्छ। तर यदि 90 मिनेटमा लिभरपुलले खेल 3-0 जित्यो भने एग्रिगेटमा 3-3 हुने हुँदा खेल 30 मिनेटको थप समयमा जानेछ। त्यहाँ पनि हारजित नभई खेल पेनाल्टीमा जानेछ। अघिल्लो लेग आफ्नो घरमा खेलेको बार्सिलोना समग्रमा ठिकठाक अवस्थामा लिभरपुलको घरमा उत्रिँदैछ। उसका फ्रेन्च विङ्गर उस्मान डेम्बेले चोटले टोली बाहिर रहे बाहेक उसैलाई कुनै समस्या छैन। टोलीका अन्य सबै प्रमुख खेलाडी फिट रहेका छन्। तर लिभरपुल पनि आफ्नो घरमा फराकिलो नतिजा उल्टाउनु पर्ने दबावबीच बार्सिलोना विरुद्ध उत्रिँदा ठुलो समस्यामा परेको छ। उसका प्रमुख 3 जना खेलाडी यस खेलमा चोटका कारण हुने छैनन्, जसमा मिडफिल्डर नावी केटा गत साता बार्सिलोनाको घरमा पहिलो लिग खेल्ने क्रममा घाइते भएका थिए भने रोबर्ट फिर्मिनो पहिलेबाटै घाइते भएकाले उनी पूर्ण रूपमा फिट छैनन्। यता स्टार फरवार्ड मोहम्मद सलाह 3 दिन अघि मात्रै प्रिमियर लिग खेल्ने क्रममा घाइते भएकाले उनले यो खेल नखेल्ने पक्का भइसकेको छ। तसर्थ आज महत्त्वपूर्ण खेलमा लिभरपुललाई फर्मिनो र सलाह नहुँदा गोलकर्ता खेलाडीको अभाव चर्को रूपमा खड्किन सक्नेछ। नेपालमा यो खेल सोनी नेटवर्क च्यानल अन्तर्गत सोनी 10-2 र सोनी 10-2 एचडीबाट लाइभ हेर्न सकिन्छ। खेल नेपाली समयअनुसार आज राति ठिक 12:45 बजेबाट एनफिल्डमा सुरु हुनेछ।